दर्शकवृन्द, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्ना उपाध्यक्ष विष्णु पौडेलको पक्राउ न्याय विपरीत भएको दावी गरेका छन्। सम्पत्ति शुद्धिकरण मामिलामा पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष पौडेललाई प्रहरीले सोमबार सुर्खेतबाट गिरफ्तार गरेको छ। त्यस लगत्तै एमाले महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्, जसमा उनले राज्यको अनुसन्धान गर्ने निकाय नै अदृश्य शक्तिबाट सञ्चालन भइरहेको देखिएको दावी पनि गरेका छन्। कुनै पनि विषयमा पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्ने, तथ्य र प्रमाण सङ्कलन गर्ने र अभियोजन मुद्दा दायर पश्चात अदालतको निर्णयका आधारमा अगाडि बढ्ने प्रक्रिया नै न्यायसम्मत हुन्छ भन्ने मान्यताका विपरीत नेकपा एमालेका अध्यक्ष विष्णुप्रसाद पौडेललाई पार्टी कार्यक्रममा सहभागी हुन सुर्खेत आएका बेला नियोजित रूपमा नियन्त्रणमा लिने काम भएको छ। उनले सोमबार राति लेखेका छन्, केही समय पहिले सम्पत्ति शुद्धिकरण विभागका डीजीले फोनमा कुराकानी गरेर भोलिपल्ट मङ्गलबार काठमाडौँमा आएपछि सम्पर्कमा आउनुहोला भनेर अनुरोध गरेको र त्यसको केही समय पश्चात सुर्खेत प्रहरीलाई पत्रचार गरेर नियन्त्रणमा लिन निर्देशन दिएको घटनाले राज्यका अनुसन्धान गर्ने निकायलाई अदृश्य शक्तिले सञ्चालन गरेको देखिन्छ। महासचिव पोखरेलले अगाडि लेखेका छन्, उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी उक्त मान्यताको विपरीत पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिन्छ। सस्तो लोकप्रियताका लागि सरकारको निर्देशनमा भएको यस प्रकारको प्रतिशोधपूर्ण कार्यको कानुनी र राजनीतिक रूपमा दृढतापूर्वक प्रतिवाद गरिनेछ, उनले अगाडि लेखेका छन्। पोखरेलको पुरा भनाई। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी सन्दर्भमा कुनै पनि विषयमा पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्ने, तथ्य र प्रमाण सङ्कलन गर्ने र अभियोजन मुद्दा दायर पश्चात अदालतको निर्णयका आधारमा अगाडि बढ्ने प्रक्रिया नै न्यायसम्मत हुन्छ भन्ने मान्यताका विपरीत नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई पार्टी कार्यालयमा सहभागी हुन सुर्खेत आएका बेला नियोजित रूपमा नियन्त्रणमा लिने काम भएको छ। केही समय पहिले सम्पत्ति शुद्धिकरण विभागका डीजीले फोनमा कुराकानी गरेर भोलि मङ्गलबार काठमाडौँ आएपछि सम्पर्कमा आउनुहोला भनेर अनुरोध गरेको र त्यसको केही समय पश्चात सुर्खेत प्रहरीलाई पत्रचार गरेर नियन्त्रणमा लिन निर्देशन दिएको घटनाले राज्यका अनुसन्धान गर्ने निकायलाई अदृश्य शक्तिले सञ्चालन गरेको देखिन्छ। राज्यका कुनै पनि न्यायिक अनुसन्धानमूलक निकाय स्वतन्त्र र निष्पक्ष हुनुपर्दछ। यसका निर्णयहरू राजनीतिक पूर्वाग्रही, प्रतिशोध वा सस्तो लोकप्रियता पपुलिजमबाट प्रेरित हुनु हुँदैन। अनुसन्धान र अभियोजन प्रक्रिया तथ्य, प्रमाण र कानुनको अक्षरशः पालनामा आधारित हुनुपर्दछ, न कि कसैलाई सिध्याउने वा रिस इभी साध्ने हतियारका रूपमा प्रयोग हुनु हुँदैन। नेकपा एमाले न्यायपूर्ण समाज र निष्पक्ष न्यायका पक्षमा सदैव अटल छ, जहाँ कसैलाई पनि पूर्वाग्रहको शिकार बनाइने छैन र वास्तविक दोषी कानुनी कटघराबाट उम्किने छैन। तर उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी उक्त मान्यताको विपरीत पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिन्छ। सस्तो लोकप्रियताका लागि सरकारको निर्देशनमा भएको यस प्रकारको प्रतिशोधपूर्ण कार्यको कानुनी र राजनीतिक रूपमा दृढतापूर्वक प्रतिवाद गरिनेछ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि वक्तव्य जारी गरी उपाध्यक्ष पौडेलको पक्राउ प्रतिशोधको अर्को पराकाष्ठा भनी आपत्ति जनाएका छन्। उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेललाई पार्टीको साङ्गठनिक कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका बेला सरकारले गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको छ। त्यसप्रति हाम्रो पार्टी घोर निन्दा र भर्सना गर्दछ, ओलीले वक्तव्यमा भनेका छन्। नेकपा एमाले सदैव कानुनी राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिँदै आएको छ। वर्तमान सत्ता पक्षले विपरीत दलहरूप्रति अख्तियार गरिरहेको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को पराकाष्ठा हो। दर्शकवृन्द, यसरी महासचिव पोखरेलले लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? के अहिलेको नयाँ सरकारले गरेको यो कदम तपाईँलाई कस्तो लाग्यो? के राजनीतिक प्रतिशोध हो कि तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको कुरा तर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।